नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आलन छेत्री। सिलगढी, जलपाइगुडी, इस्लामपुर लगायत यसको संलग्न क्षेत्रहरूमा हाथवेको च्यानल नम्बर 871 अनि कालिम्पोङवासीहरूले हाथवेको च्यानल नम्बर 870 मा पनि SK live news channel TV मार्फत हेर्न सक्नुहुनेछ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्यूज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
आगामी विधानसभा साथै लोकसभा चुनावको तयारीलाई लिएर सिक्किमका सत्तारूढ एसडीएफ पार्टीले कसरत सुरु गरिसकेको छ। यसको निम्ति पार्टीले प्रत्येक समष्टिमा एक एकजना प्रभारी मनोनित गरेर चुनाव प्रचार समिति गठन गरेको छ। यसै क्रममा दक्षिण सिक्किमको रातेपानी नामथाङ समष्टिमा प्रभारी तथा क्षेत्र विधायक श्रीमती तिलु गुरुङको अगुवाईमा चुनाव प्रचार समिति युद्ध स्तरमा चुनावको तयारीमा जुटेको छ। रातेपानी नामथाङ समष्टिको जम्मै वार्डहरूमा वार्ड स्तरीय प्रचार समिति गठन गरिएको छ। शनिबार अन्तिम वार्ड स्तरीय प्रचार समिति पस्सी वार्डमा गठन गरियो। यस अवसरमा यहाँको ग्राम प्रशासन केन्द्र परिसरको खेल मैदानमा एउटा जनसभा आयोजना गरिएको थियो। कार्यक्रममा मुख्य अतिथिको रूपमा उपस्थित विधायक श्रीमती तिलु गुरुङले पत्रकारहरूसित कुराकानी गर्दै क्षेत्रमा एसडीएफ पार्टीको चुनावी तयारीबारे बताइन्।
हामीले मुख्य उद्देश्य भनेको हाम्रो हुनु त हाम्रो नामथाङ रातेपानीमा कन्टिन्यू लगातार पार्टीको मिटिङ त चलि नै रहेको छ, तर पनि अब यो 9 दिनको जुन चाहिँ हाम्रो 9वटा जिपिओ भएको कारणले गर्दाखेरि हाम्रो नामथाङ रातेपानीमा 55वटा वार्ड र 9वटा जिपिओ भएको कारणले गर्दाखेरि चाहिँ फेरि 2019को क्याम्पेनिङ कमिटीको जिम्मेवारी पनि है मलाई नै, म क्षेत्र विधायिका हो र यसरी मलाई नै फेरि अर्डर है एउटा इन्चार्जको अर्डर पाएकोमा अनि अथवा मेरो सम्पूर्ण पार्टीको उच्च उच्च अहदामा रहनुहुने विशेष गरेर हाम्रो पूजनीय एडभाइजर बडीमा सरहरू हुनुहुन्छ, उहाँहरूले पनि पाउनु भएको छ यो अर्डर। अनि हाम्रो एस बराइली जो पहिला 10 वर्ष यो क्षेत्रबाट उहाँ विधायक भइसक्नु भएको छ, उहाँलाई पनि है अर्डर पाएको छ भने यसरी नै हाम्रो आरएमडिडी विभाग अध्यक्ष पीके गुरुङज्यूको पनि अर्डर छ भने यसरी यहाँ हाम्रो विशेष गरेर सिनियर हाम्रो पूजनीय यहाँ नानाहरू हुनुहुन्छ, सरहरू है, सबैजनाले यसरी अर्डर पाएको कारणले गर्दाखेरि चाहिँ हामीले फेरि तुरुन्तै मिटिङ सुरु गरौँ भनेर हामीले यसरी मिटिङ सुरु गरे, जुन क्याम्पेनिङको सुरु गरेर आज 9 दिनको दिनमा चाहिँ आज हामी पस्सी रातेपानीमा यो लास्ट छ र यो मिटिङ सकेपछि चाहिँ अब हामीले वार्ड वार्डमा पुरा कमिटी बनाएको छौँ। हामीलाई पार्टी माथिबाट है अर्डरहरू सबैको हातमा आइसकेको छ, हामीले बाँटिसकेको छौँ र सबैजना फेरि हामी अब चाहिँ गाउँ गाउँमा हाउस टु हाउस घर घरमा गएर अनि जुन प्रकारको हाम्रो पार्टीको नीति सिद्धान्त अथवा सम्माननीय मुख्यमन्त्रीज्यूले जुन निर्देशन छ, जुन प्रकारको पार्टीको सन्देश पुर्याउनु पर्ने अनि घर घरमा के कसो छ भेटघाट गरेर हामी अब गाउँ घुम्ने हाम्रो कार्यक्रम रहेको छ।
11वटा जात गोष्ठीलाई जनजातिको मान्यता दिनुको साटो केन्द्रीय जनजाति मामिला मन्त्रालयले उल्टै उक्त जात गोष्ठीलाई जनजातिको मान्यता प्रदान गरिएको खण्डमा देशका विभिन्न राज्यहरूमा नेपाली अनुप्रवेशकारीहरूको संख्या बढेर जानेछ भनेर भारतीय गोर्खाहरूको नागरिकतामाथि नै शङ्का व्यक्त गरेका छन्। गोर्खा समुदायको 11वटा जात गोष्ठीहरू क्रमैले थामी, खस, नेवार, राई, जोगी, देवान, सुनवार, गुरुङ, मगर, भुजेल अनि धिमाललाई केन्द्रीय जनजातिको मान्यता प्रदान गर्नुको साटो यी जात गोष्ठीको नागरिकतामाथि प्रश्न चिन्ह उठाएको छ। यसको जवाब अब केन्द्रमा सत्तासीन भाजपा अनि प्रधानमन्त्री नरेन्द्र मोदीले दिनुपर्नेछ भनी गोजमुमो अध्यक्ष विनय तामाङले एउटा प्रेस विज्ञप्ति जारी गरेर बताएका छन्। दार्जिलिङ पहाडबाट जनजातिको मुद्दामाथि गरेको एउटा आरटीआईको जवाबमा केन्द्रीय जनजाति मामिला मन्त्रालयले स्पष्ट रूपमा यसो भनिएको छ। उक्त समुदाय सम्पूर्ण उत्तर पूर्वी क्षेत्र, पश्चिम बंगाल, बिहार, उत्तर प्रदेश, उत्तराखण्ड, हिमाचल प्रदेश आदि क्षेत्रहरूमा फैलिएर बसेको छ। यसैले उक्त मागलाई मान्यता दिएको खण्डमा यी राज्यहरूमा बस्ने ती नेपालीहरूबाट यस्तै प्रकारको मागहरू उठ्न सक्छ अनि यदि उक्त समुदायलाई जनजातिको मान्यता प्रदान गरेको खण्डमा भविष्यमा नेपाली अनुप्रवेशकारीहरूको संख्या पनि बढेर जान सक्छ। 11 जात गोष्ठीको मुद्दालाई नेपाली अनुप्रवेशकारीसित दाँजेर भाजपाले गोर्खाप्रतिको तिनीहरूको नियत स्पष्ट गरिसकेका छन्। अब चुनावमा भाजपाले गोर्खाहरूको जवाब पाउनेछ। बजेट सत्र पनि 13 फरवरीमा सकिन्छ। खोइ 11 जात गोष्ठीको बिल? समस्त गोर्खा जातिलाई म निवेदन गर्छु कि अब सपनामा होइन विपनामा, भावनामा होइन यथार्थमा बाँचेर भावी रणनीति बनाई हाम्रो लक्ष्य हासिल गरौँ। पश्चिम बंगालको शारदा चिटफन्ड घोटाला मामिलामा कोलकाता पुलिस कमिश्नर राजीव कुमारसँग सीबीआईले शिलङमा घण्टौंसम्म सोधखोज गरेपछि आइतबार फेरि तिनीसँग सोधखोज गरिने सूत्रबाट थाहा लागेको छ।
कालेबुङ नगरपालिकाको त्वरित सक्रियताको कारण हाउस फर अल अन्तर्गत दोस्रो चरणको 300 लाभार्थीहरूको ब्याङ्क खाता खोल्ने कार्य शनिबार नगरपालिका कार्यालयमा सम्पन्न भयो। गत 30 जनवरीको दिन कोलकातामा लाभार्थीहरूको डीपीआरलाई लिएर सभा भएको थियो भने सोही सभामा आगामी 14 फरवरीसम्म सबै लाभार्थीहरूको अनुमोदित कागजातहरू पठाइसक्नुपर्ने तय भएकोले यसरी ब्याङ्क खाता खोल्ने कार्य सम्पन्न गरिएको हो। वर्तमान नगरपालिकाले कालेबुङ नगरपालिका क्षेत्रभित्रमा हाउस फर अल योजना अन्तर्गत 7000 वटा घर निर्माण गर्ने लक्ष्य राखेको छ। यस अन्तर्गत पहिलो चरणमा 300 वटा लाभार्थीहरूको घर अहिले धमाधम बनिरहेको छ भने तिनीहरूको दोस्रो चरणको किस्ती पनि चाँडै ब्याङ्क खातामा जम्मा हुने जानकारी प्राप्त भएको छ। अर्कोतिर दोस्रो चरणमा पनि 300 जना लाभार्थीहरूको डीपीआर नगरपालिकाले सरकारमा पठाएर स्वीकृत भइसकेको छ भने अब ब्याङ्क खाता खोलिएपछि चाँडै तिनीहरूको पहिलो किस्ती स्वीकृत भएर आउनेछ। यो सबै नगरपालिकाले आफ्नो कार्यगतिलाई तीव्र बनाएकोले गर्दा नै सम्भव बनेको हो। हाउस फर अल योजना लागू गर्नमा कालेबुङ नगरपालिकाले पहाडका तीन अन्य नगरपालिकाहरूलाई धेरै पछि छोडिदिएको छ। यस विषयमा नगरपालिका चेयरम्यान रवि प्रधानले विस्तारित जानकारी दिएका छन्।
विशेष गरी आज जुन प्रकारले नगरपालिकामा हामीले आज शनिबारको दिन, छुट्टीको दिन पनि हामीले एउटा जनताको निम्ति एउटा जुन प्रकारले हाउस फर अल, सबैको निम्ति घर भन्ने एउटा स्किम छ, त्यो स्किम अन्तर्गत एकाउन्ट खोल्ने काम गरिरहेको छौँ। यो किन गरिँदैछ भन्दाखेरि पहिलो चरणमा हामीले आइसिआइसी ब्याङ्कसँग बसेर 300वटा घरको निम्ति हामीले प्रोजेक्ट पठाएको थियौँ। त्यो 300वटा घर चाहिँ अहिले हाम्रो गरिरहेको छ र त्यसमा 108वटाको चाहिँ हामीले लिन्टेल स्टेजहरू गरेर कतिजनाको स्ल्याबहरू पनि गरिसकेको छौँ र चारवटा नगरपालिका बिचमा हाम्रो एउटा जुन चाहिँ प्रोग्रेस रिपोर्ट देखेको कारणले गर्दाखेरि बङ्गाल सरकारले अस्ति भर्खरै 30 जनवरीको दिन कलकत्तामा फेरि पनि एउटा सुडामा मिटिङ बसेको थियो यही घर स्किमको निम्ति र त्यसकोमा दोस्रो चरणको निम्ति हामीले जुन प्रकारले डिपिआर बनाएर गभर्मेन्ट पक्षलाई पठाएको थियौँ, त्यो अनुरूप आज हाम्रो एउटा पर्फर्मेन्स राम्रो देखेर चाहिँ तत्काल फेरि पनि यो 14 तारिक फेब्रुअरीभित्रमा हामीले जस जसको डिपिआरमा हामीले बेनिफिसियरीको नाम जडान गरेको छौँ, हालेको छौँ, उहाँहरूको फाइनल एट्याचमेन्ट गरेर पठाउनु पर्ने हुनाले गर्दाखेरि आज हामीले यहाँनिर ब्याङ्कको कर्मचारीहरूलाई यहाँ बोलाएर चाहिँ जति पनि बेनिफिसियरीहरू छ उहाँहरूलाई नाम सूचना दिएर चाहिँ उहाँहरूलाई आज यहाँ एकाउन्ट खोल्दैछौँ।
दार्जिलिङ वाइल्ड लाइफ सुकना रेन्जका वनकर्मीहरूले गोप्य सूचनाको आधारमा अभियान चलाएर शनिबार 5 लाख मूल्यको अवैध सगुनको काठ उद्धार गरेको छ। सुकना रेन्जका अधिकारी मृगाङ्का माइतीको नेतृत्वमा न्यू चाम्टा चिया कमानको कमला बस्तीमा अभियान चलाएर उक्त अवैध काठ उद्धार गरे तापनि हालसम्म कसैलाई पक्राउ नगरिएको बताएको छ। खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 2 टेकवीर बस्ती जाने नवनिर्माण सडकको उद्घाटन बीओए उपाध्यक्ष अनित थापाको उपस्थितिमा वार्ड नम्बर 2 का पार्टी उपाध्यक्ष जेबी छेत्रीद्वारा शनिबार रिबन काटेर विधिवत रूपमा उद्घाटन गरियो। उक्त सडकको निर्माण खरसाङ केईडी विभागद्वारा 1 करोड 4 लाख रुपियाँको लागतमा गरिएको हो। यस अवसरमा महकुमा अध्यक्ष किशोर थापा, सांगठनिक सचिव दया देवान, सहसचिव अमिर प्रधान, पीआरओ आरबी लामा, नगरपालिका अध्यक्ष कृष्ण लिम्बू, नगर पार्षद सुभाष प्रधान, केईडी मुख्य अभियन्ता सुदर्शन छेत्री, सहायक अभियन्ताहरू लगायत वार्ड नम्बर 2 को जनसाधारणको उपस्थिति रहेको थियो। उद्घाटन समारोहमा गाउँवासीहरूले उपाध्यक्ष अनित थापालाई सम्मान पनि जनाए। दार्जिलिङ सहरदेखि लगभग 70 किलोमिटर दूरीमा स्थित रिम्बिक नजिक दुर्गम गाउँ मानिने जौले गाउँका साजन प्रधानले भारतको उत्कृष्ट शैक्षिक संस्थान इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी कानपुरबाट रसायनशास्त्रमा विधावारिधि हासिल गर्दै रिम्बिकको नाम पुनः उच्च पारेका छन्। 1 अगस्त 1988मा रिम्बिक नजिक जौले गाउँको साधारण परिवार मणिनारायण प्रधानको घरमा जन्मेका साजनले प्राथमिकदेखि माध्यमिक तहसम्मको शिक्षा रिम्बिकमा नै गरेपछि वर्ष 2008 सालमा सेन्ट रोबर्ट उच्चतर माध्यमिक विद्यालयको विज्ञान विभागबाट उच्च माध्यमिक परीक्षा उत्तीर्ण गरेका थिए। तिनले वर्ष 2013 सालमा उत्तर बंगाल विश्वविद्यालयबाट स्नातकोत्तर गरेपछि केही समयको निम्ति सिक्किम विश्वविद्यालयमा गेस्ट लेक्चररको रूपमा कार्य गरे। तिनले लगभग 4 वर्ष आईआईटी कानपुरमा आफ्नो लगनशीलता अनि कठोर परिश्रम गरेर उक्त उपाधि हासिल गरेका हुन्।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities. Pollution free. For admission and prospectus, contact Sunshine High School. Mobile 7797965318, 9734155003.
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि, डक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार।
राज्यका प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चाले सिक्किममा संवैधानिक सङ्कट आइपर्ने आशङ्का जाहेर गरेको छ। पार्टीका प्रवक्ता जेकब खालिङले शनिबार पत्रकार सम्मेलन डाकेर सत्तारूढ एसडीएफ पार्टीले षड्यन्त्रपूर्वक एसकेएम अध्यक्ष पीएच गोलेलाई आगामी चुनावमा उठ्न नदिन जालझेल गरिरहेको आरोप लगाएका छन्। एसडीएफ पार्टीले सत्ताको दुरुपयोग गरेर रिटर्निङ अफिसर मार्फत पीएच गोलेलाई चुनाव लड्नै नदिने षड्यन्त्र रचिरहेको तिनले बताए। उल्लेखनीय छ, एसकेएम अध्यक्ष पीएच गोलेले भ्रष्टाचारको आरोपमा 1 वर्षको जेलको सजाय काटिसकेका छन्। यसैले तिनले आगामी चुनाव लड्न पाउने या नपाउने भन्ने अहिले चर्चा साथै विवादको विषय बनेको छ। शुक्रबार सत्तारूढ एसडीएफ पार्टीका प्रवक्ता केटी ग्याल्छेनले संवैधानिक प्रावधानहरूलाई उद्धृत गर्दै पीएच गोलेले पटक्कै चुनाव लड्न नपाउने दावी गरेका छन्। आफूहरूसित अध्यक्ष गोलेले चुनाव लड्न पाउने पुख्ता दस्तावेज रहेको दावी गर्दै एसडीएफ सरकारले आफ्नो गोजीको कानून लगाएर पीएच गोलेलाई चुनाव लड्नबाट रोक्न खोज्दैछ भन्दै जेकब खालिङले राज्यका जनतालाई सचेत पनि गराएका छन्।
बडो महत्त्वपूर्ण कुरा भन्न लागिरहेको छु। सिक्किममा कन्स्टिट्युसनल इमर्जेन्सी आउँदै गरेको हामीले देख्दैछौँ। आज एसडिएफ पार्टीले चाहिँ पीएच गोले चुनावमा उठ्नु पायो भने हामी 32मा 32वटा सिट हार्ने रहेछौँ भनेर स्वीकार गरिसकेको अवस्था छ। र हिजो उनीहरूले एउटा अति नै रुन्चे, मैले त्यसलाई रुन्चे पत्रकार सम्मेलन भनेर नाम दिएको छु, रुन्चे पत्रकार सम्मेलन गरेर प्रभु, हे कानुनदाता, हे परमेश्वर परमात्मा, पीएच गोले चाहिँ चुनावमा उठ्नु नपाओस् है, यसको लागि हामी जति गिर्नु पनि गिर्छौँ, कानुनको धजिया उडाउनु परे पनि उडाउँछौँ, गभर्मेन्ट मेसिनेरिज पैसा रुपियाँ सबै खर्च गरेर षड्यन्त्र रचेर पीएच गोलेलाई चाहिँ नउठ्ने बनाउँछौँ भनेर उहाँले हिजो प्रार्थना गर्नुभएको छ। उहाँले हिजो मनोकामना व्यक्त गर्नुभएको छ। र अब चाहिँ हामीलाई अलिकति शङ्का लाग्न थालेको छ हिजोको उहाँहरूको प्रेस कन्फरेन्स बादमा। हाम्रोमा प्रमाणहरू छ, दस्तावेजहरू छ, जुन अनुसार चाहिँ पीएच गोलेले चुनाव लड्नु पाउँछ। यो फ्याक्ट एन्ड फ्याक्टको कुरा हो।
डुवर्सको अलिपुरद्वार जिल्ला अधीनस्थ पर्ने कालचिनी खण्डको बक्सा पर्यटकीय स्थल रायमाटाङ वनबस्तीमा कला, साहित्य, संस्कृति र खेलकुदको संगम सृजनशील समूहद्वारा रचनात्मक वनभोज साथै अरण्य कवि गोष्ठीको आयोजना गरियो। उक्त कार्यक्रममा सृजनशील समूहका पृष्ठपोषक तथा संयोजक युवा कवि अविर खालिङ लगायत समूहका प्रमुख सल्लाहकारहरू, कवि एवं साहित्यिक हस्तीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित कविवर तथा समूहका प्रतिनिधिहरू चन्दन भट्टराई, आशबहादुर लिम्बू, उर्गेन लामा, शम्भु छेत्री र अविर खालिङ आदिले आआफ्नो उत्कृष्ट कविता वाचन गरेर अरण्य कवि गोष्ठीलाई गरिमामय तुल्याएको थियो।
सृजनशील समूहले हरेक महिना नै वास्तवमा सृजन उत्सव गर्ने हामीले एउटा कार्यक्रम राखेका छौँ। तर धेरै दिनदेखि विलम्ब भएर आज यो रायमाटाङ डिपोको एउटा प्राकृतिक सुन्दरताले भरेको यो स्थानमा आज हामीले हाम्रो सृजन उत्सव आयोजन गर्न सफल भयौँ। त्यो सृजन उत्सवको एउटा स्मृति स्तम्भ पनि आज मेरो पछाडिपट्टि तपाईँहरूले देखिरहनु भएको छ, यहाँ राखेका छौँ। र यसको सौजन्यता श्री हाम्रो आदरणीय सर्जु कार्कीले हामीलाई यसरी सहयोग गरेर हामीले यो निर्माण गर्न सक्षम भयौँ। र यसको मूल उद्देश्य चाहिँ के हो भने हाम्रो गाउँ बस्तीतिर लुकेर बसेका जति पनि प्रतिभाशाली हाम्रा सृजनकर्मीहरू छन्, तिनीहरूलाई हामीले खोजेर ल्याउने, तिनीहरूलाई हामीले मूल धारामा ल्याउने, तिनीहरूलाई एउटा मञ्च प्रदान गर्ने, त्यही उद्देश्यले हामीले हाम्रो सृजन उत्सव चाहिँ कुना कुनामा आयोजन गर्ने हामीले योजना बनाएका छौँ। यो आजको सृजन उत्सव एकदमै सफल भएको छ, किनभने आज यहीँनिर बसेर नै हाम्रा अति प्रतिभाशाली चित्रकार श्री सन्जोग लामाले हाम्रो सर्जु कार्कीको एउटा पोर्ट्रेट यहाँ निर्माण गर्नुभएको छ। कविहरूले कविताहरू भनिरहेका छन्, गायकहरूले गीत गाइरहेका छन्। समस्तमा भन्नु हो भने आजको सृजन उत्सव साँच्चै नै अति सफल भएको छ र यसमा हाम्रा प्रतिभाशाली हाम्रा सदस्यहरूले अंशग्रहण गरेर आजको सृजन उत्सवलाई सफल बनाइदिएका छन्।
डुवर्सको नागराकाटा युरोपियन क्लब मैदानमा Tea Association of India North Bengal शाखाको 48औं वार्षिक सभा सम्पन्न भयो। यस अवसरमा राज्यका वन मन्त्री विनय कृष्ण बर्मन, उत्तर बंगालको आइजी आनन्द कुमार, बंगलादेशको हाई कमिश्नर मोहम्मद सेफुर इस्लाम, टाइके कोलकाता सर्कलको सभापति मुदित कुमार, कोलकाता सर्कलको साधारण सम्पादक प्रवीर कुमार भट्टाचार्य लगायत विभिन्न चिया कमानका म्यानेजरहरू उपस्थित थिए। उक्त सभामा चिया श्रमिकहरूको वर्तमान स्थितिबारे चर्चा गरियो। वन मन्त्री बर्मनले बगानका मालिकहरूलाई आधुनिक पद्धतिमा चिया खेती गर्ने सल्लाह पनि दिए।
এইটা আমাদের 40th annual general meeting North Bengal ব্রাঞ্চের। এই মিটিংটা আমাদের হয়েছিল। সেখানেতে অনারেবল ফরেস্ট মিনিস্টার এসেছিলেন, আমাদের আইজি সাহেব এসেছিলেন, আমাদের প্রেসিডেন্ট যে টি অ্যাসোসিয়েশন অফ ইন্ডিয়া কলকাতার, উনি এসেছিলেন। বেসিক্যালি আমাদের তো অ্যানুয়াল জেনারেল মিটিং প্রত্যেক বছরে হয়। We take a review যে বছরে কী হয়েছিল, what are the main point সেগুলো ছিল টিল, সেগুলো নিয়ে রিভিউগুলো করা হয় ফর the members জন্য জানার জন্য, অ্যান্ড পাবলিকও সেটা জানতে পারে যে টি ইন্ডাস্ট্রি কী ছিল আগে, এই বছরে কত হয়েছে, কত প্রোডাকশন হয়েছে, কী কী মেন ইস্যুজ সেল করেছে। Export is a very big issue for us, emeralds is a very big issue to us. এইগুলো নিয়ে ডিফারেন্ট ভিউজগুলো ইন্ডাস্ট্রিটা আমরা মেম্বার্সদের সামনে রাখি, সেই জিনিসটাই আজকে করা হয়েছিল।
सिंहलीला हापिक गाइड एसोसिएसन रंगित मजुवाको आयोजनामा आफ्नो गाउँ आफै सफा बनाऊ भन्ने मूल मन्त्र लिएर सम्पूर्ण क्षेत्रलाई प्लास्टिक मुक्त बनाउने उद्देश्यले एक दिवसीय सफाईसँगै जनचेतनामूलक कार्यक्रमको आयोजना गरियो। उक्त संस्थाका सदस्यहरूले सिंहलीला राष्ट्रिय अरण्य एवं सन्दकफू तथा फालोट जाने बाटो गाउँभरिको बाटोघाटोको सरसफाई गरेका थिए। सफाई कार्यक्रम अवधि गाउँका विभिन्न ठाउँहरूमा डस्टबिनहरू पनि राखिएको थियो। संस्थाका सदस्यहरू मिलेर उक्त क्षेत्र प्लास्टिक मुक्त बनाउने उद्देश्यले साफ सफाई गरिएको थियो। साथै यस्तै कार्यक्रम गरेर भविष्यमा पुरा सिंहलीला राष्ट्रिय अरण्यलाई नै प्लास्टिक मुक्त बनाउने योजना रहेको संस्थाका सदस्य राकेश राईले बताएका छन्। स्रष्टा परिवार नागरिक फार्मको तत्वावधानमा तथा श्रेष्ठ परिवारको प्रायोजनमा डीके श्रेष्ठ स्मृति साहित्य पुरस्कार अलङ्करण समारोह शनिबार सम्पन्न गरियो। स्थानीय सार्वजनिक भवनमा सम्पन्न यस कार्यक्रमको अध्यक्षता सिधी वान्तावाले गरेका थिए भने प्रमुख अतिथिको रूपमा अकादमी पुरस्कार प्रापक साहित्यकार मोहन ठकुरी उपस्थित थिए। यसबाहेक सिलगढी, मिरिक, खरसाङ, सुकेपोखरी एवं पोखरेबुङ नागरिक क्षेत्रका साहित्यकार तथा गणमान्य व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो। यस अवसरमा जुरीका सदस्य क्रमैले मदन ओझा, गुप्त प्रधान र कमला राईलाई स्मृति चिन्ह प्रदान गरियो। यसको साथै सिक्किम विश्वविद्यालयको डिन डाक्टर कविता लामालाई तेस्रो डीके श्रेष्ठ स्मृति पुरस्कार प्रदान गरियो। सरस्वती पूजाको ठिक एक दिन अघि श्रुतिको श्रद्धा अर्पण सार्वजनिक गरियो। दार्जिलिङ प्रेस गिल्डमा माता सरस्वतीको उक्त भजनको एल्बम शनिबार विधिवत रूपमा विमोचन गरियो। स्वर्गीय सवि दर्नालले आजभन्दा 20 वर्ष अघि लेखेको यस गीत वा भजनमा 20 वर्षपछि नै प्रदीप छेत्रीले संगीत भरेका छन्, जसमा भर्खरै गायिका श्रुति विश्वकर्माले स्वर दिएकी छन्। गायिका श्रुतिको यो भजन प्रथम नेपाली गायन हो। यसभन्दा अघि तिनले केवल अंग्रेजी गीतहरू मात्र गाउने गर्थिन्।
विकास विश्वकर्माद्वारा प्रस्तुति श्रुतिका श्रद्धा अर्पण, गायिका श्रुति विश्वकर्मा को एउटा एकल भजन सरस्वती माता माथि प्रस्तुत गरिरहेका छौँ र आज प्रेसद्वारा हामी सार्वजनिक गरिरहेका छौँ। अनि यो भजन यहाँ छोरी श्रुति विश्वकर्माले गाएको हो। अनि हाम्रो एउटा वरिष्ठ दार्जिलिङको वरिष्ठ भायोलिनिस्ट विकास साशङ्करको छोरी हुन् यिनी। अनि यसको शब्दकार हुनुहुन्छ हाम्रो स्वर्गीय साबी दर्नाल, उहाँकी श्रीमती आज हामीसित आउनुभएका छन्। अनि यसको स्वरकार कम्पोजर हुनुहुन्छ प्रदीप छेत्री सर। अनि यो भजन मेट्रिक साउन्ड ल्याब रेकर्डिङ मेरो स्टुडियोमा भएको अनि एरेन्ज मैले गरेको।
दार्जिलिङ जिल्लाको बिजनबारीलाई कैजलेसँग जोड्ने बाटो एक दिन परेको पानीले बेहाल अवस्था भएको छ। मुख्यतः बिजनबारी खण्ड विकास नजिक अग्निशमन केन्द्रदेखि लिएर विद्याज्योति एकाडेमी स्कुलसम्म बाटोमा रहेको अव्यवस्थित पानीको पाइपलाइन, पानी बग्ने नालीको अवस्था अनि घरहरू निर्माण गर्दा भित्रबाट निस्किएको माटोले गर्दा यहाँको बाटोको अवस्था निकै दयनीय बन्दै गइरहेको छ। नानीहरू स्कुल छुट्टी भएर यसै बाटो हुँदै आफ्नो घर फर्किने हुनाले यदि नानीहरू बाटोमा हिँड्दै गर्दा दुई चक्के अथवा चार चक्के वाहन चिप्लेर लाग्यो भने त्यसको जवाबदेही को हुनेछ? सुक्खा दिनमा त यो सडकको अवस्था यस्तो छ भने बर्खाको मौसममा यसको कस्तो हालत होला? यदि भविष्यको दिनमा यहाँ कुनै दुर्घटना घट्न गए यसको जिम्मेवार को हुनेछ? यस विषयमा सम्बन्धित PWD अनि अन्य विभागले उचित पाइला चाल्ने अभिभावकहरूले बिन्ती गरेका छन्।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नको साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् SK live, तपाईँको समय तपाईँको समाचार।